काम धन्दा गर्ने बहानामा कान्हासँग मिल्न पाउँदथे, दर्शन गर्न पाउँदथे, भेट्न पाउँदथे। वियोग भयो, आर्त भावले पुकार्न थाले, जसका कारण भक्तजन ब्रजमा बारिस बन्द भयो, पानी हुन छोड्यो। 6 महिना भयो पानी परेन। ब्रजवासी दुखी भए, पानी परेन भने त फेरि गाह्रो हुन्छ नि। काम भनेको गाई पाल्ने हो, पानी परेन भने घाँसहरू सबै पृथ्वी सुक्खा हुन्छ, घाँस सुक्छ, सरोवरहरू सुक्छन्, गाईले के खाएर बढ्ने, पाल्ने गाईले कसरी दुध दिन्छ, मोटा घाटा कसरी बनाउने। भगवत प्रेरणाद्वारा भक्तजन एक सन्तको आगमन भयो। अनि ती सन्तले यी कन्याकुमारीहरूलाई यो हेमन्त ऋतुमा, यो माघ महिनामा व्रत गर्न लगाइदिनु, एक महिनाको व्रत। बिहान ब्रह्म मुहूर्तमा उठेर यमुनामा गएर स्नान गरेर कात्यायनी देवीको पूजा गर्यो भने जल वर्षा हुन्छ भनेर लगाइयो। भक्तवत्सल भगवानको वक्ताहरूले यो प्रसङ्ग जोडी बक्सन्छ भक्तजन। अब चाहिँ सबैले भने ल कन्या छोरीहरूलाई व्रत गर्न लाउँला त नि यो सङ्कट पर्छ भने। अब व्रत गर्न त लाउने, व्रत गर्न जाँदा साना साना छोरी चेलीहरूलाई लिएर राति यमुनामा स्नान गर्न जानु पर्यो नि त ब्रह्म मुहूर्तमा 4 बजे 4:30 बजे। यी असुरहरू दैत्यहरू घुमिरहन्छन् वनमा, यिनीहरूले आक्रमण गर्नेमा रक्षा गर्नु पर्यो। कम्तीमा नि ब्रजमा 5 लाख घर धुरीहरू थिए अरे। 5 लाख घरमा एउटै घरमा एकुन्ती छोरी भए पनि 5 लाख कुनै घरमा एउटी थिएनन् होला, छोरा मात्रै थिए, गोप मात्रै, अरू घरमा फेरि गोपी मात्रै थिए होला। अनुमान लगाउँदा कम्तीमा 5 लाख गोपिनीहरू थिए, बालिकाहरू थिए। यति धेरैको रक्षा गर्ने कसले सक्दछ? सबैले भन्दा यसो उसो गर्दा नन्दको लाला कृष्णले सक्दछ। आनन्द कन्द भगवानको। एउटा गोपीले भने कृष्णबाट छुटाउनलाई यत्रो उद्योग गरियो, छोरीहरूलाई बाहिरै निक्लिन नदिने भने त राति झन् त्यही कृष्णको जिम्मा लगाएर पठाउने हुँदैन, उसो भए पानी पर्दैन, यसै बस्नुहोस्। अब सबै निर्णय गरे, कृष्णलाई नै जिम्मा दिए। यो प्रसङ्ग हामीले धनुर्मासको व्रतोत्सवमा सबै गोपिनीहरू मिलेर, भगवानका सखीहरू सबै मिलेर एक सखीले अर्को सखीलाई उठाउँदै यमुनामा स्नान गर्न जान उठाएको प्रसङ्ग आदिबाट पनि हामीले केही अनुमान लगाउन सक्दछौँ भक्तजन। अब पूजा गर्ने तयारी भयो, भगवानले लिएर जानुहुन्थ्यो अरे अलि परसम्म। अनि गोपीहरू स्नान गर्न सरोवरमा त्यो नदीमा प्रवेश गरेपछि पर्खनुहुन्थ्यो। स्नान गरेर पूजा अर्चना गरेर आउने बेलामा त उज्यालो भइसक्थ्यो, आउँथे। यसरी नै स्नान गर्दथे। उनीहरूको व्रत गर्नुको उद्देश्य भनेको ब्रजमा पानी पार्नु थियो, ब्रजमा सुवृष्टि होस् भन्ने थियो। तर ती बालिकाहरूले कात्यायनी देवीको बालुवाको मूर्ति बनाएर प्रार्थना गर्दथे। उनीहरूले दिनकै पुकारा लगाउँथे, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिं मे कुरुते नमः। भक्तवत्सल भगवानको छोरीहरूले व्रत गरे भने भगवान प्रसन्न भएर सुवृष्टि होला भनेको। छोरीहरू मन्दिरमा गएर भगवतीको मन्दिर बनाएर पूजा अर्चना गर्दै नन्दको छोरो कृष्ण हाम्रो पति भवनुन्, हे कात्यायनी माया यही वरदान दिनुहोस् भनेर पूजा गर्दा रहेछन्। अब पूजा गर्नेले दुःख कष्ट पनि त सहेको छ नि। 4 बजे उठेर यमुनाको चिसो जलमा नुहाउनु पर्यो, विधि विधानपूर्वक आराधना गर्नु पर्यो। कात्यायनी मायामा प्रसन्नै पनि हुनुभएको थियो होला। तथा यही रीतिले आराधना गर्थे। गोपीको आराधनामा केही त्रुटि भएको थियो। उनीहरू निर्वस्त्र भएर यमुनाको पावन जलमा स्नान गर्दथे, जसका कारण जलका अधिष्ठात्री देवता वरुण देवताको अपमान भएको थियो। अग्निको, वायुको र सारा प्रकृतिको पनि अपमान भएको थियो, जसका कारण भगवानले यिनीहरूको व्रतलाई सच्याउने, त्रुटिलाई सच्याउने उपायले वस्त्रको हरण गरिबक्सन्छ। भगवानले गोपीका वस्त्रलाई हरण गरेर वृक्षको डालीमा राखेर बाँसुरी बजाउनु भयो। गोपीले जसको चिन्तन गरेको उसैको बाँसुरीको धुन सुनियो। उनीहरू प्रसन्न भए, अरे हाम्रो कान्हा त हाम्रो साथमा आएको छ। अरे गोपी बाँसुरीको धुन सुन्यौ, लौ न छिटो जाउँ कृष्णलाई भेट्न, दर्शन गर्न भनेर हतार हतार अब वस्त्र हेर्न लागेका त वस्त्र त छैन राखेको ठाउँमा। अरे गोपी हाम्रो नाना खै, हेर्न थाले यताउता वस्त्र छैन। ए लौ न सरोवरबाट कसरी बाहिर निक्लिने, लुगा कसले कहाँ लग्यो?
एउटी गोपीले यसो हेरे कि बाँसुरीको धुन जहाँबाट आएको थियो त्यतै नजर गयो। रुखमा त हाँगा हाँगामा टाँगिएका छन् गोपिनीका ती लेहेङ्गाहरू, वस्त्रहरू भक्तवत्सल भगवानको। अनि त्यही वस्त्रको छेल पारेर यसो मुरली बजाएर आनन्दले तान छोड्दै बस्नुभएको छ परमात्मा। गोपीहरूले अब शोर मचाउन थाले, अरे कृष्ण हाम्रा वस्त्र देऊ। भगवान श्री कृष्णचन्द्र परमात्माले तिम्रा वस्त्र मैले समातेको छु र यही छन् झन् त्यो छेउमा त्यो तीरमा राखेका रहेछौ, चिसामा नुहाइरहेका, त्यो पानी यसो छपल छपल पर्दा उछिटेर आएर भिज्ला भनेर यहाँ जतन गरिदिएको, चिसो लाग्ला भनेर। आऊ लैजाऊ तिम्रा वस्त्र मैले समातेको छैन। गोपीले विविध रूपले प्रार्थना गर्दछन्, हामी तिम्रा दासी हौ, हामीलाई यसरी नसताऊ, हामीलाई हाम्रा वस्त्र देऊ। श्याम सुन्दर ते दास्य करवाम तवोदितम देही वासांसि धर्मज्ञ नोचेत राज्ञ ब्रुवामहे। यतिसम्म त देही वासांसि धर्मज्ञ भन्ने बेलासम्म त भगवानले दिउँ त नि जस्तो लागेको थियो अरे। एउटीले फुत्त भने नदिए त म त राजालाई भनिदिन्छु भनिहालिन्। ए धम्की, ल जाऊ भनिदेऊ भनेर त झन् भगवान त यता फर्केर नदिने सुरु गर्नुभयो। आनन्द गन्ध भगवानको। अर्की गोपीले के भनेको, यस्तो आपदको बेला राजालाई भन्न कसरी जान्छौ, लुगा त छैन त एउटा नि। ए होइन कि यसले झुक्किएर भने कि देऊ न कृष्ण देऊ न, फकाउन थाले। भगवानले भन्नुहुन्छ, हेर नानी, हे देवी, तिमीहरूको व्रतमा केही त्रुटि भएको थियो जसका कारण मैले त्रुटि सच्याउनलाई यो गरेको। तिमी बाहिर आएर वरुण देवतालाई, यो प्रकृतिलाई, यमुना नदीलाई, सबैलाई नमन गर, त्यसपछि आफ्नो वस्त्र लिएर जाऊ भनेर भगवानले भनिबक्सन्छ। गोपीहरूले भगवानको आज्ञा अनुसार बाहिर निक्लिएर आफूले गरेको अपराधको क्षमा माग्दै भगवानबाट प्राप्त भएको वस्त्रलाई स्वीकार गरेर सबै गोपीहरू अब जाने तर्खर गर्दछन्। गोपीको मनको भाव बुझेर भगवानले म बडो प्रसन्न भएको छु, तिमीहरूको मनोकामना आउने शरद पूर्णिमाको रात्रिमा पूरा गर्नेछु भनेर भगवानले गोपीहरूलाई वरदान दिइबक्सन्छ, वाणी प्रदान गरिबक्सन्छ। गोपी प्रसन्न।